जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
अति रमाइलो प्रसङ्गबाट ज्ञान विस्तार गर्दै गर्दै जाने क्रममा राजन एक दिनको कुरो हो। एवं एतत् पुरा पृष्ठो मैत्रेयो भगवान् किल क्षत्रवन प्रविष्टेन त्यक्त्वा स्वगृहं ऋद्धिमत्। महाभारतका तीन महापात्र मध्येमा राजन आज विदुर ब्रह्मज्ञानी तीर्थयात्रामा गएर सरासरी हस्तिनापुर राज्यमा आज प्रवेश गर्नुभयो। सारा सबै रोएका कराएका चिन्तित भएका, किन भन्दा परमात्मा श्रीहरि जगतका नारायण वासुदेवले आज संसार छोडेर गइबक्सियो। कृष्ण भगवान परमधाम जानुभयो भन्ने समाचारबाट विदुरजी वैराग्य बनेर अहिले सरासरी गाण्डीव धनुलाई विश्राम दिइकन तीर्थयात्राको बहानाबाट सरासरी दरबारबाट अगाडि बढिबक्सियो। जानुभयो अगाडि बढेर केवल यमुना नदीमा गएर स्नान आदि कर्म सक्नुभयो। प्रभास भन्नेवाला तीर्थमा जहाँ 56 कोटी यदुवंश नाश भएर गएका थिए त्यही जग्गामा जहाँ एकजना उद्धवजी अत्यन्त चिन्तित भएर भगवान कृष्णका विरहमा रोएर बसिरहेका, चिन्तित भएर बसिरहेका तिनै उद्धवलाई गएर कृष्णको बारेमा सोध्नु, कृष्णको बाल्य लीलाको सम्म कथा उद्धवजीले विदुरजीलाई सम्बोधन गरेर बाँकी कृष्ण लीला मैले बताउन सक्दिनँ, किनकि कृष्णको म सबैभन्दा नजिकको मित्र हो। आज मलाई पनि छाडेर जानुभयो, मलाई एक्लो टुहुरो बनाएर कृष्णले जानुभयो भनिकन उद्धवजी धुरु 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 रोएर विदुरजीलाई कृष्ण लीलाको बारेमा ज्ञान विस्तार गरिबक्सियो। त्यही बेलामा विदुरजी सरासरी अहिले हरिद्वारको कनखलमा जानुभयो उद्धवजीको आज्ञाबाट। त्यहाँ गएर मैत्रेयजीलाई प्रश्न गर्न लाग्नुभयो। मैत्रेयजीले पनि कृष्ण भगवानको बाँकी लीलाको बारेमा बयान विस्तार गरेर जसले 16,108 रानीको साथमा विवाह गरेका कृष्ण 56 कोटी यदुवंशको तयारी गरेर अन्तिम अवस्था 125 वर्षको समयमा भगवान श्री हरि जगतका नारायण कृष्ण पनि परमधाम गएको कथा सुनिबक्सियो। भोले कृष्ण कन्हैयालालको जय भन्ने भक्त महानुभावको जय भन्छु भन्दा भन्दै भुसुक्कै बिर्सने बिर्सने भक्त महानुभावको भन्छु त भनियो, बिर्सिए के लाग्छ त, होइन त? हात माथि लगेर जय जय भन्ने भक्त महानुभावको, हात घुत्लुक्क तलतिर राखेर जय मात्रै भन्ने भक्त महानुभावको सबैको जय। कृष्ण लीलाको बारेमा बयान विस्तार गरेर राजन अब यो विश्व ब्रह्माण्ड जलामय संसार छ। अब एकछिन कथालाई ध्यान दिनु होला। अब एकछिनमा कथा बुझिएन भने 7 दिनसम्म कथा बुझिँदैन। विश्व ब्रह्माण्ड जलामय संसारबाट सृष्टि कसरी भयो भनेर सम्बोधन गरेको बेलामा साक्षात्कार भगवान विष्णुले यो संसारको सृष्टि कसरी अगाडि बढाउनु भएको छ भनेर प्रश्न गर्दा शुकदेव स्वामीले राजा परीक्षितलाई सम्बोधन गरिबक्स्यो, राजन एक दिन यो जलामय पानी पानी मात्रै थियो, मान्छे जनावर भन्ने केही पनि थिएन। हात्तीदेखि भुसुनासम्म, मानवदेखि दानवसम्म कोही छैन, पृथ्वी छैन, सबै पानी पानीको एउटै दह, एउटै रह, एउटै महासागर तलाउ। त्यही बेलामा पञ्चमहाभूतादि तत्त्व 5, पञ्च ज्ञानेन्द्रिय 5, पञ्च कर्मेन्द्रिय 5, यी 15वटा तत्त्व मिलेर त्यही महासमुद्रमा बसेछन्। बस्दा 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 1000 वर्ष बसिसके पछाडि एउटा अन्डा आकारमा तयारी भएछन्। एउटा अन्डा आकारमा तयारी भइसके पछाडि अर्को 9000 वर्ष बिताए। आज 10,000 वर्षको समय पुगे पछाडि आज त्यो अन्डा आकार प्वाट्ट फुट्यो। बुझ्नु होला, प्वाट्ट फुट्ने बित्तिकै त्यहाँबाट एउटा तेज निस्केछ, बिजुली चम्की जस्तो भएर त्यही तेज आकाश मार्ग वायुमण्डलमा गएछ। 7 पटक दाहिने परिक्रमा लगाएछ। त्यसैले आजसम्म भगवानको मन्दिरमा दाहिने घुम्ने चलन छ, दाहिने परिक्रमा गर्ने चलन छ। 7 पटक परिक्रमा गरेछ। अनि त्यहीँबाट हेर्दा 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 वायुमण्डलमा आकाश मण्डलमा एक डरलाग्दो भगवानको अवतार भएछ। तिनै भगवानको जसको नाम हो हिरण्यगर्भ। बोले हिरण्यगर्भ भगवानको हो। हिरण्यगर्भ भगवानको आज प्रादुर्भाव हो। तिनै भगवानले दाहिने हातलाई ठडाइदिनु भएको थियो। त्यही हातबाट एउटा तेज प्रकट भएर, त्यही तेज प्रकट भएर आए, त्यही पानी समुद्रमा आएर घुम्न थाल्यो, रिङ्न थाल्यो। हुँदा हुँदै त्यही तेज पानीमा लीन भयो। पानीमा त्यो तेज प्रकाशले प्रवेश गर्ने बित्तिकै त्यहाँबाट एक महापुरुषको उत्पत्ति भएछ राजन, जसको नाम हो भगवान विष्णु। विष्णु भगवान आज प्रादुर्भाव हुनुभयो। पानीमा पौडिँदै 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 जानु भएको छ। यता गए पनि पानी, उता गए पनि पानी, जता गए पनि पानी। साह्रै नै डर पनि लागिरहेछ, भोक पनि लागिरहेछ, खानु केही छैन पानी भन्दा सिवाय। जाउँ कहाँ जाउँ, पानी भन्दा केही छैन। हे मेरो भगवान, अब मैले के गर्ने होला भनेर चिन्तित भएको बेलामा हिरण्यगर्भ भगवानले एउटा शेष नागको अवतार पठाइदिनु भयो। किनकि विष्णुलाई थकै लागिसक्यो, पानीमा पौडिन धेरै सक्दैन नि, हात खुट्टा थकान हुन्छ शरीर, अनि त पानीमा डुबेर केही होला कि भन्ने डरले एउटा शेषनाग पठाइदिनु भयो महाभयङ्करको। त्यही शेषनाग पानीमा ख्याउँदै ख्याउँदै अगाडि बढ्यो। त्यसैलाई आसन बनाएर भगवान विष्णु अहिले आनन्दले निदाइबक्सियो। आसन त्यही शेषनागमाथि भगवान उत्तान परेर सुत्नु भएको छ, मस्त निदाउनु भएको छ। पानी खियाउँदै जाने क्रममा भगवानलाई त बच्चालाई झोलुङ्गोमा चाचा होइ गराउँदा कति आनन्द आउँछ। हामी हल्लाउनेलाई त्यति आनन्द आउँछ, त्यहाँ खेल्नेलाई कति आनन्द आउँछ। पिङ खेले जस्तो आनन्द भइसके पछाडि भगवान लुटुक्क निदाउनु भएछ। बच्चालाई पनि त कोक्री भन्छ, हामी झोलुङ्गो भन्छौँ गाउँघरमा। बच्चालाई त्यही झोलुङ्गोमा राखेर डोरी लगाएर हल्लाउन थाल्यौँ भने बच्चा एकछिनमा निदाइदिन्छ। निदाउँछ निदाउँदैन? आमा दिदी बहिनी धेरै हुनुहुन्छ थाहा छ, बहिनीहरूलाई त के थाहा होला र अहिले दिदी आमाहरूलाई थाहा भएको छ। भगवान मस्त निदाउनु। भगवान विष्णुको नाभिबाट एउटा कमलको वृक्षको उत्पत्ति भएछ। त्यही कमलको वृक्षको माध्यम बनाएर भगवान विष्णुले आज चतुर्मुखी चारमुख भएका एक ब्रह्माजी ऋषिको तयारी गर्नुभयो। तिनै चतुर्मुखी ब्रह्माजी कमलको वृक्षको यत्र तत्र भित्री टोड्का भित्र जता गए पनि अन्धकार छ, जता गए पनि अन्धकार छ। बल्ल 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 बाहिर संसार देख्नु भएको थियो एकापट्टिको छेउबाट, तर पानी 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 भन्दा केही छैन। अब ब्रह्माजी डराउनु भयो। जय राम ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा,
ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। हरि ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। हे राम ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, हरि विष्णु सुते जलैमा,
कमलमा तयारी भइसके पछाडि विष्णु भगवानले तप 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 भन्ने सन्देश दिनुभयो ब्रह्माजीलाई। अब तपस्या त गर्ने, कसको नाम जप्ने थाहा छैन ब्रह्माजीलाई। त्यही बेलामा मात्र ओमकार जपेर बसी बसियो मन्त्र जप्दा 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 ब्रह्माजीले त्यही कमलको वृक्षको डाँठको एउटा टुक्रोलाई 14 टुक्रा बनाएर पानीमा 14 भागमा फालिदिनु भएको थियो। आज यो जमिनको तयारी भयो, यही पृथ्वीको तयारी जहाँ हामी छौँ। देवी भागवतको मतबाट मधुकैटभलाई मारेर तिनैका बोसो पानीमा फाल्दा त्यही जमेर त्यसैबाट पृथ्वीको तयारी भएको पनि भनिएको छ देवी भागवतले। तर भागवतको मतबाट कमलको वृक्षको डाँठका 14 टुक्रालाई 14 भागमा फाल्दा 14 भुवन कोषको आज तयारी भयो। दिन अगाडि बढेर जुन नव ब्रह्माजीले सृष्टि गर्नका लागि विष्णुको आज्ञा पाइसकेपछि पहिलो सृष्टि गर्नु भएको मनले आफ्ना सन्तानलाई मात्र सम्झिनु भएको छ, कोही छैन, सृष्टि कसरी गर्ने, मैथुन धर्मबाट कसरी गर्ने, त्यो पनि सम्भव छैन। भगवानको चिन्तन गरेर अहिले सृष्टिलाई अगाडि बढाउनु भएको मनबाट छोरालाई सम्झने बित्तिकै चार भाइ छोरा अगाडि प्रादुर्भाव भएछन्, बुझ्नुहोला। साना साना चारवटा छोराहरू अगाडि बाबा भन्दै आए। बाबु हो, आज मेरो पहिलो सृष्टि यो विश्व ब्रह्माण्डमा, मैले भनेको मान्नै पर्छ तिमीहरूले। बाबा हजुरले भनेको कुन चाहिँ छोराले न, हामी त पक्कै मान्छौँ, कुन चाहिँ छोरा नमान्लान् बाबा आमाले भनेको, आज्ञा होस्। त्यसो भए मैले अप्सराको सृष्टि गरिदिन्छु, विवाह गर, विवाह गरे पछाडि मैथुन धर्म सँगसँगै सन्तान जन्माएर विश्व ब्रह्माण्डको तयारी गर भन्ने बित्तिकै बाबा सबै हामी मान्छौँ, मर भने पनि मर्छौँ, तर विवाह गर्न त हामी मान्दै मान्दैनौँ, किनकि विवाह भनेको त त्यो कर्मबन्धन हो पो भन्छ नि। भए पनि कुनी कस्तो, नभए पनि कुनी कस्तो भने जस्तो हो विवाह। नगरन्जेली कहिले गरौँला, गरेपछि भुङ्ग्रो जरो कुरो उयो बुझे भइगयो, सबैलाई थाहा छ। विवाह नगरन्जेली त्यो देवता समानको छ अरे। विवाह गरे पछाडि त त्यो त पशु समान हुन्छ अरे के, चार खुट्टा, श्रीमती भित्रिएपछि चार खुट्टा भयो। विवाह गरे पछाडि त्यो पशु समान हुँदो रहेछ। अब छोराछोरी जन्मेला नै यो चाहियो र ऊ चाहियो भन्लान्, दिउँ गोजीमा पैसो छैन, अब मुसा समान लुकी हिँड्न पर्दो रहेछ। मुसो लुक्छ कि लुक्दैन? अब नाति नातिना पनि होलान्, जम्मा जालले परक्क बेर छ, आफू 60 पुगेर 61मा लाग्छ उमेर, बुढ्यौली लाग्यो, आँगन परदेश भयो। त्यही बेलामा नाति नातिनाले एकापट्टि कराउने, छोरा बुहारीले एकापट्टि कराउने, बुढी माउको कचकच एकापट्टि छ। त्यो बेलामा त गङ्गटो समान कक्रा कुक्रुक्कै हल्नु चल्नु छैन एकै ठाउँमा। गङ्गटो थाहा छ नि? कक्रा कुक्रुक्कै खोलाको किनारमा ढाबतिर हुन्छ नि, थाहा छ गङ्गटो? त्यसैले हामी त विवाह गर्दै गर्दैनौँ भन्ने बित्तिकै बाबु मैले भनेको नमानेको हुनाले 5 वर्षदेखि 6 वर्ष हुन नपरोस् भन्ने श्राप दिनुभयो ब्रह्माजीले। त्यही बेलामा चारवटा सनक सनन्दन सनातन सनत कुमार भन्छन्, बाबा यो त श्राप होइन, हाम्रो लागि त वरदान हो। किनभनेदेखि 5 वर्षबाट 6 वर्ष हुन नपर्ने, सबैले बच्चा भन्ने, माया गर्ने, मिठो खाना दिने, काखमा राख्ने, चुम्बन गर्ने, त्योभन्दा के चाहियो त? त्यसैले हामीलाई यो वरदान हो, श्राप होइन भनेर बाबा नमस्कार, चार भाइ छोरा बिदा भए। अब चारवटा छोराले भनेको नमानेर बाटो लाग्दा ती बाउलाई कति ज्वरो आयो, जत्तिको भयो होला। अत्यन्त रिसाउनु भयो। मान्छे रिसाएपछि आँखी भई परक्क हुन्छ हुँदैन? सबैको हुन्छ। थाहा छ? अलिकति रिस उठ्यो भने पहिला आँखी भई उचालिन्छ, याद गर्नुहोस् त, अहिले यसो अनुभव गर्नुहोस् त, प्र्याक्टिकल गरिहाल्नुपर्छ। आँखी भई उचाल्नु भएको थियो रिसले। त्यही बेलामा आँखी भैँबाट एउटा रौँ भैँमा झरेछ, त्यही रौँको प्रभावबाट एउटा छोरोको रूपमा परिवर्तन भएर धुरु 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 त्यो बच्चा रुन थाल्यो। बाबु किन रोएको भन्दा, बाबा मलाई त भोक लाग्यो। आमाबाट जन्मिया भए स्तनपान, बाबुबाट जन्मिया ला बुढी औँला, बुढी औँला चप चप गर्यो, चित्त बुझायो। तब पनि रोइरहन्छ है, होइन यो स्वाट किन रो त फेरि, मलाई त नाम चाहियो भने पाउला नाम 11 दिन कुर्नुपर्छ। 11 दिनको दिनमा नाम राखिएको उत्पत्ति हुने बित्तिकै आँखी भुइँ उचाल्यो ब्रह्माजीको, त्यही बेलामा एउटा बच्चा पैदा भयो। त्यही आँखी भुइँ एउटा रौँको माध्यमबाट स्तनपान पनि गराइयो। तबसम्म पनि रुन थाल्यो, बाबु के चाहियो भन्दा नाम चाहियो। 11 दिनको दिनमा उत्पत्ति हुने बित्तिकै धुरु धुरु रोएको हुनाले नाम राखिएछ रुद्र, शिवजीको अवतार रुद्रको नाम राखिएछ। तबसम्म पनि रुन थाल्यो, बाबु किन रोएको भन्दा बाबा म त विवाह गर्ने हो भन्छ है 11 दिनको दिनमा। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो भई 11 दिनको दिनमा म त विवाह गर्ने हो, लाज शरम नमानी भने अहिलेकाले 32 गएर 33 लाग्दासम्म मुख गर्न सकेका छैन। 11 दिनमा भन्दै म त विवाह गर्ने हो। ल भैया, एउटी अप्सराको सृष्टि गरिदिनु भयो, तिनै अप्सराको साथमा विवाह पनि गरेछ त्यो रुद्रले। तब पनि ब्रह्माजीको छेउमा बसेर घुक्क घुक्क गर्छ, होइन अझै पनि रोइरहन्छ यो सिल्ली, के भयो किन रो त? बाबा मलाई त एउटीले हुँदैन, 11वटी चाहिन्छ भन्यो है तेरो सानमान। अहिले एउटीले भुङ्रो ज्वरो आएर टुप्पी रिँगाइदिएर बैसाध्य थाल खाउन भात खाउन पारेका छन्, अब 11वटी किन चाहियो त? ल गरी खा, तेरो इच्छा पुरा गरिदिन्छु। अर्की 10वटी अप्सराको तयारी गरेर आज 11वटी अप्सराको साथमा विवाह गरेर रुद्रबाट एकादश रुद्रको नाम पाएर एकादश रुद्र जङ्गलमा गएर भोले बाबाको तपस्या गर्नु। त्यसै दिनबाट रुद्री पढ्दा 11 चोटि पढ्ने चलन भयो। अब कथाले त अर्को सन्देश दिएछ है। घरमा रुद्री पाठ लगाउनु भएको छ, स्वस्ति शान्ति चण्डी लगाउनु भएको छ, त्यही बेलामा रुद्री पढ्दा 11 चोटि पढ्नुपर्छ। त्यही बेलाबाट एकादश रुद्रको प्रतिस्थापन भएको हुनाले, नत्र दुईचोटि पढे पनि हुन्थ्यो नि, 5 घर भ्याइन्थ्यो। एउटा घरको एउटा खामा आउनु र 5वटा खामा आउन त होइन त नि गुरुबा, छुट्टै आनन्द थियो नि, 5वटा खामा आउँथ्यो। अब किन 11 चोटि एउटै घरमा 50 चोटि पढ्न पाए भए अलिकति खाम हुन्थ्यो नि, अलि बाक्लिन्थ्यो नि, अनि पाइलो नि लामा लामै हुन्थ्यो होइन बा? मुसुक्क हाँस्नु भएको छ। त्यसैले मिल्दैन। एकादश रुद्रको प्रतिस्थापन भएको हुनाले त्यसै दिनबाट रुद्री पढ्दा 11 चोटि पढ्ने चलन भयो। यदि गुरुबाले भुल्नुभयो भने कुनै बेलामा तपाईँले भनिदिनुहोस्, गुरुबा तपाईँले त 9 चोटि पढ्नुभयो, 10 चोटि पढ्नुभयो, एकचोटि भुल्नुभयो भनिदिनुहोस्। कसले भनेको भन्दा कपिलदेव भट्ट गुरुले भनेको भनिदिनुहोस्, अनि एकचोटि दोहोऱ्याउनुहुन्छ फेरि। एकादश रुद्रको पनि प्रतिस्थापन भइसके पछाडि ब्रह्माजीले सारा सबैको सृष्टि विकासलाई अगाडि बढाइसके पछाडि जलमा बस्ने जनावर, थलमा बस्ने जनावर, हात्तीबाट भुसुनासम्म, मानवबाट दानवसम्म सबैको रचना गर्नुभयो, सृष्टि गर्नुभयो, समयको बारेमा निर्धारित गर्नुभयो, समयको तालिका बनाउनुभयो। 8 प्रहरको एक दिन रात हुन्छ। अब समय हामीले दिन रातको भोग गरेका छौँ, कसरी भोग भएर रहेछ बुझ्नु होला। 4 प्रहरको एक दिन हुन्छ, 4 प्रहरको एक रात हुन्छ। अब प्रहर कति हुन्छ? 3 मुहुर्तको एक प्रहर हुन्छ। त्यही अनुसार एक दिनमा कति भयो? 8 प्रहर भयो। 8 प्रहरले कति समय भोग गर्दो रहेछ? एक प्रहरको समय कति भयो? याद छ कसैलाई? 1 घन्टा 30 मिनट। कुरो बुझ्नुभयो नि? एक प्रहरको समय भनेको हामीले घडी हेर्छौँ 1 घन्टा 30 मिनट। यसै गरिकन एक दिन हुन्छ कति घन्टाको? दिन कति घन्टाको? 12 घन्टाको। धन्यवाद, जोरदार तालीले उहाँलाई सम्मान गरौँ। ताली हरायो त। अब रात कति घन्टाको? होइन, 3 घन्टा सुतेर 3 घन्टा भन्न मिल्दैन है। घाम अस्ताएपछि बिहानसम्मको रात गर्नुपर्छ। कोही एकजना आमाले अस्ति भन्नुहुन्थ्यो यता गैरी जुगुमा, रात कति घन्टाको आमा भनेको, आमाले गुरु मलाई आउँछ भन्नुभयो, हात उठाउनु भयो। 12 बजेबाट 4 बजेसम्म सुत्ने हो, रात त 4 घन्टा गुरु मेरो लागि त भन्नुभयो। तर रात पनि 12 घन्टा, 12 घन्टाका रात, 12 घन्टाका दिन, 24 घन्टा। अब 24 घन्टाको कति घडी हुँदो रहेछ? 60 घडी। 60 घडी बराबरको एक दिन र रात हुँदो रहेछ। 7 दिन 7 रात बराबरको एक हप्ता।
4 हप्ता बराबरको 1 महिना, 2 महिना बराबरको 1 ऋतु, 6 ऋतु बराबरको 12 महिना, 12 महिना बराबरको 2 अयन, उत्तरायण र दक्षिणायन। त्यही 2 अयन मध्येमा 365 दिन, त्यही 365 दिन मध्येमा आज जसलाई भनिन्छ एक संवत्सर एक वर्ष, यही वर्ष अन्तर्गत हामी मनुष्यको आयु भनेको 100 वर्ष। नपुगी जानु भनेको आफ्नो निधारमा लेखेर आएको समय जाने हो, तर तोकेको समय कति, तोकेको आयु कति? 100 वर्ष। बढी बाँच्नु भने भगवानको कृपा, कोही 105-7 वर्ष पनि हुनुहुन्छ। मैले वृन्दावनमा एउटा बाबाको दर्शन पाएँ, 121 वर्षको बाबा, 121 वर्ष। जब 105 वर्षबाट हामी उकालो लाग्छौँ नि, हाम्रो दाँत पलाउन थाल्छ। यति राम्रो अहिलेको जस्तो मिलेको पङ्क्तिवाला दाँत हुँदैन, कोही यता पलाउँछ कोही यता पलाउँछ, त्यति लामो पनि हुँदैन, त्यति राम्रो पनि देखिँदैन। जब 105 वर्षबाट हामी उकालो लाग्छौँ नि, हाम्रो कपाल पलाउँछ, यति राम्रो कपाल पलाउँदैन, कता कति पलाउँछ त्यति राम्रो पनि देखिँदैन। छालाले काँचुली फेरे जस्तो हुन्छ, ती बुढेसकालका छाला पनि मुलायम मुलायम कलिलो भएर जान्छ। 105 वर्षबाट उकालो लागेपछि। तर हाम्रो सरदर आयु भनेको चाहिँ रहेछ जम्मा 100 वर्ष। त्यही 100 वर्ष मध्येमा आउनु जानु चक्र यही बिचमा छ। सबै राजा परीक्षितलाई सुखदेव स्वामीले विस्तार गरिसके पछाडि अहिले आफ्नै शरीरलाई दुई भागमा विभाजन गरेर स्वयंभुव शत्रुका रानीबाट दुईवटा छोरा प्रियव्रत उत्तानपाद, तीनवटी छोरी आकुति देवहूति र प्रसूति, यिनैका वंशबाट हाम्रो यो विश्व ब्रह्माण्ड अहिले ढाकेको छ। सृष्टिको चक्र अगाडि बढाउँदा बढाउँदै अहिले ब्रह्माजीले पूर्व हेर्दा पूर्व नै जगत भरियो, पश्चिम हेर्दा पश्चिम, उत्तर हेर्दा उत्तर, दक्षिण हेर्दा दक्षिण, ईशान वायव्य आग्नेय नैऋत्य आठै दिशातिर ब्रह्माजीले नजर लगाउँदा ब्रह्माजीको नजरबाट आज सृष्टिले जगत भरियो। बोले ब्रह्मदेव भगवान को हरि जगत भरियो, जगत भरियो, ब्रह्माजीको नजरबाट जगत भरियो।
जय। हरि जगत भरियो, जगत भरियो, ब्रह्माजीको नजरबाट जगत भरियो। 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 हरि ब्रह्माजीको नजरबाट जगत भरियो। हरि हरि ब्रह्माजीको नजरबाट जगत भरियो।
बोले सत्य सनातन धर्मको पितृ उद्धार भगवानको यसैको बिचमा सहयोगी हात अगाडि बढिरहेको छ।
जय। जय।
भीमेश्वर नगरपालिका 5 निवासी हुनुहुन्छ राजु लामा, यसैगरी मञ्जली लामा लगायत सपरिवारजनको तर्फबाट 21 रुपियाँ
दिएको दाना खेर जाला भनेर नठाना। भागवतमा दिएको दाना खेर जाला भनेर नठाना। भागवतमा दिएको दाना खेर जाला भनेर नठाना। भागवतमा दिएको दाना खेर जाला भनेर नठाना।
हरि भागवतमा दिएको ज्ञान गएर जल भनेर नठान। जय हो। लौ न हो, ताली हरायो, सबैले ताली बजाऊ। दान गरौँ दुई दिने चोलामा, मरेपछि यो शरीर खोलामा। हरि दान गरौँ दुई दिने चोलामा, मरेपछि यो शरीर खोलामा। दान गरौँ दुई दिने चोलामा, मरेपछि यो शरीर खोलामा। दान गरौँ दुई दिने चोलामा, मरेपछि यो शरीर खोलामा।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, ए सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।